सम्पूर्णमा जय गोर्खा। आज लाइभ आइरहेकी छु। विशेष गरेर यो आजको बैठकसित श्रमिकहरूको बोनस लिएर पाँचौँ बैठक थियो, तर पाँचौँ बैठक बसिसक्दा पनि कुरा नमिल्नु चाहिँ बडो दुःखको बात भयो। यसमा बिहान 11:20 देखि सुरु भएको मिटिङ हैन, बेलुकाको 8 नागिसक्दा कुनै छलफल बिना युनियन लेबर कमिसनर अनि मालिक पक्षको यो बैठकमा चाहिँ, बगानको मालिक पक्षको यो बैठकमा चाहिँ एउटा पनि निर्णयमा नपुग्नु चाहिँ बडो दुःखको कुरो हो। यो आज मैले बोल्दाखेरि सायद ट्रेडलाई लाग्छ होला कि ट्रेडलाई दोष दिँदैछ, तर समन पाठकज्यू, सुरज सुब्बाज्यू, साथै सम्पूर्ण श्रमिकहरूलाई नेतृत्व गरेर जाने बगानका ट्रेड युनियनहरू, तपाईँहरूसित चाहिँ we are greatly disappointed at you। तपाईँहरूसित चाहिँ हामी धेरै धेरै अब असन्तुष्ट छौँ, किनभने बिहान 11 बजीदेखिको जुन चाहिँ एउटा बैठकमा बेलुकाको 9 बज्ने बेलासम्म एउटा बैठक बस्दा कुनै 1% पनि मालिक चलाउने, बगान चलाउने पक्ष नबढ्दा तपाईँहरू यत्रो घन्टा चाहिँ किन बसिरहनु भयो त? जब कुरा मिल्दैन भनेपछि तपाईँहरू निस्किनु पर्ने थिएन र? यत्रो दुःख म चारैतिरबाट आफ्नोमा पैसा भई नभई अरूलाई बाँकी मागेर श्रमिकहरू गाडी भाडा गरेर आएको हो। त्यो सब बुझ्दा बुझ्दै पनि यत्रो 10 घन्टा जति चाहिँ ट्रेड युनियन चाहिँ किन चाहिँ भित्र मिटिङमा बसिरह्यो र कुनै निर्णय बिना निस्कियो? मेरो यो चाहिँ ट्रेड युनियन चलाउनु हुने दाजुहरू तपाईँहरूलाई प्रश्न छ, दोष लगाएको होइन। बाहिर मिडियामा आएर तपाईँहरूले भन्नुभयो हामी एकपट्टि डगमगिनौँ, तर डगमगिन त भन्नुहुन्छ, तर तपाईँहरूले टेबलमा चाहिँ के कुरा चाहिँ राख्नुभयो? जब तपाईँहरूले मालिकको नब्स बुझिसक्नुभयो, मालिकको नब्स बुझिसकेपछि योहरू बढ्दैन भनेर जानेपछि यत्रो घन्टा तपाईँहरू बैठकमा किन बसेर बाहिर श्रमिकहरूलाई त्यत्रो गरममा भोकै तिर्खाइ राखिरहनु भयो त? यसको जिम्मा तपाईँहरू लिनुहुन्छ त? अर्को कुरो हेर्नुहोस्, बाहिर जिन्दाबाद मुर्दाबाद हामी 20% मान्दैनौँ मान्दैनौँ भन्नु सजिलो हो, तर जब टाइम आयो त्यहाँनिर हामी उभिनु पर्ने। हामीले भन्यौँ कि आज हामी गेटबाट हटिँदैनौँ, हाम्रो बोलीको पनि त एउटा भ्यालु होला। जस्तो ट्रेड युनियन निस्क्यो, 12 घन्टाको एउटा बन्दको डिक्लेरेसन दियो, त्यसको बादमा सबै तपाईँहरू आफ्नो घर घर जानुभयो। त्यो मालिक पक्षलाई किन प्रश्न गरिएन? हामी त्यहाँ किन उभ्न सकिएनौँ? यो सब हुँदा हुँदै पनि अब हाम्रोमै तपाईँ हामीमै एउटा युनिटी छैन। तपाईँहरू चाहनुहुन्छ कि यो ट्रेड युनियनले मात्र काम गर्दैछ, यो पार्टीले मात्र काम गर्दैछ, त्यसले के पायो र? यदि निर्णय नै भएन, बिना निर्णय हेर्नुहोस् दुःख गरेर तपाईँहरू, विशेष गरेर म यो ट्रेड युनियन चलाउने जति पनि तपाईँहरू हुनुहुन्छ उहाँलाई मात्र होइन, सङ्गठन चलाउनु हुने, यो व्यक्तिगत अचिभमेन्ट, व्यक्तिगत उपलब्धिको कुरो होइन, यो खेलाइ चाहिँ भयो नि त। श्रमिक दाजुभाइ दिदीबहिनीलाई सोध्दैछु, तपाईँहरू हेर्नुहोस्, कुनै पनि सङ्गठनले तपाईँहरूलाई चलाउनु पर्दैन। तपाईँहरूको यो आवाजको लागि तपाईँहरू बोल्नुहोस्। आज यसरी जब यो ट्रेड युनियन बाहिर निस्केर गइसकेपछि मालिक पक्षलाई त्यहाँनिर गेटमा धर्ना दिने हाम्रो काम थियो नि त। जुनै पनि पार्टीले लिड गरेको होस् न, त्यो पार्टीसित हामीलाई के लेना दिना? श्रमिकलाई त आफ्नो बोनस पाउनु छ नि त, पूजा आउनु अब कति दिन छ र? कस्तो खालके तपाईँ हामीहरू फटफटफट निस्केर गइदिनुहुन्छ नेतृत्वमा, मिडियाको सामु तपाईँहरू ठुलो ठुलो कुरा गर्नुहुन्छ। जस्तो ट्रेड युनियन र गयो, कुनै पनि नेतृत्व त्यहाँबाट निस्केर जानुभयो, तपाईँहरूले कस्तो प्रकारको नेतृत्व गर्नुहुन्छ र किन उभिनुहुन्छ? तपाईँहरूको त्यहाँ उभाइको पनि त कुनै स्ट्यान्ड होला, महत्त्व होला, मूल्य होला, मिनिङ होला। यस्तो प्रकारले चाहिँ जुन प्रकारले आजको मिटिङमा पनि कुनै छलफल बिना, अब यहाँदेखिको दुःख लाग्दो के हो? दार्जिलिङको मान्छेहरू, तपाईँहरू जनता जति पनि हुनुहुन्छ, तपाईँहरू आफैलाई पनि हेर्नुहोस्, तपाईँको घरमा दुःख छैन आज, तर त्यो घाममा पानीमा भिजेर बाँकी गाडी भाडा लिएर आफ्नो घरबाट दुई टुक्रा रोटी बोकेर आएको श्रमिकहरूलाई त सोच्नुपर्ने हो नि। मेरो घरको चुल्हा जल्यो, मेरो त दुःख छैन, मेरो त सब सेटिङ राम्रो छ भन्दैमा आफ्नै समाजभित्र भइरहेको अर्को देख्दाखेरि तपाईँहरू कसरी बस्नुहुन्छ चुप लागेर? आजको जुन प्रकारको यो अवस्था भयो यसमा हामी सबै जिम्मेवार छौँ। यो त बङ्गाल सरकारले जानी जानी हो नि, यो त सरकारको अधीनको कुरो। यदि बङ्गाल सरकार र केन्द्र सरकारले हाम्रो प्रति बगानमा खटी खानेको प्रति चाहिँ अलिकति सहानुभूति राखेको भए आज यस्तो नहुने। यो बगान चलाउने को हो र? उनीहरूलाई त सरकारले दिएको लिज होल्ड जमिनमा चलाउँदैछ नि त व्यापार। तर यो सब हुँदा हुँदै पनि आज बिना कुनै पनि निर्णयमा आज पनि 13%बाट यो बगान चलाउने कम्पनी पक्ष 1% पनि ढलफल नहुँदा 11 बजीदेखि बेलुकाको 8 नाघिसक्दा पनि ट्रेड युनियन चाहिँ किन बसिरहनु भयो दाजुहरू? तपाईँहरू यदि मालिक पक्ष मानेको थिएन रहेछ भने तपाईँहरू किन निस्किनु सक्नु भएन? यो जवाब दिनुहोस् न। दोष लाएको होइन, तपाईँहरू त बुझिहाल्नुहुन्छ नि त। जब मिटिङको त्यो माहौलभित्र तपाईँ पस्नुहुन्छ, आजको यो माहौलको कुन छलफल हुन्छ? श्रमिक चिचाइरहेको छ, सबैजना कराइरहेको छ, तपाईँहरूको साथमा छ, एकजनाको पनि यति पनि हिम्मत भएन कि मिटिङ छोडेर निस्किने। नाटकको किन नाटक गर्नुहुन्छ? सक्दैन भने सक्दिनँ भन्नुहोस्। विशेष गरेर यहाँनिर म हाम्रो एमपीज्यू राजु विष्टज्यूलाई पनि भन्दछु, यहाँनिर हाम्रो तीन तीनवटा एमएलए हुनुहुन्छ, साथै जीटीए चलाउने सत्तालाई पनि आज चाहिँ तपाईँहरूको मुखमा चाहिँ यो थप्पड हो। श्रमिकको भन्दा पनि श्रमिकको काँधमा चढेर इलेक्सन लड्ने सत्तामा पुग्ने तपाईँहरूको मुखमा चाहिँ यो थप्पड हो। अब पनि बार बार हामी चाहिँ श्रमिकहरू सँगसँगै श्रमिक भवनको अगाडि यसरी नाटक गर्दै चिच्याइरहनु पर्ने हो। कस्तो खालके मान्छेहरू हाम्रोहरू। फेरि कतिजना भाइहरू बहिनीहरू तपाईँहरू ठिक छ कराउनु हुँदैछ, तर जुन बेलामा अन the spot decision लेभलमा किन घर जानुहुन्छ? आज त छलफल हुनुपर्ने हो नि त, कि वार कि पार। श्रमिक युनियनले सकेन अरे, उनीहरू आएर दुई शब्द प्रेसमा बोलेर पटपट निस्केर चलिदियो। जस्तो श्रमिक युनियन चलिदियो, त्यहाँनिर आएर दिनभरि मिडियासित बातचित गर्दै गरेको नेतृत्व पनि निस्किनु चाहिँ सबैभन्दा शर्मनाक कुरो हो र हाम्रो निम्ति धेरै दुःखको कुरो हो। यस्तो प्रकारले भोलिको दिनमा जुन हाम्रो आर्थिक मेरुदण्ड छ दार्जिलिङको चिया बगान, त्यसलाई चाहिँ यो प्रकारले अतिक्रमण गरेर शोषण गरेर हामी चाहिँ खालि भाषण दिनु मात्र त्यहाँ जानु, they they भनेर स्लोगान गर्नु, एउटा नारा लगाउनु मात्र गएको हौ। यो विशेष गरेर श्रमिकहरू नै तपाईँहरू बोल्नुहोस्। अब कुनै न कुनै निर्णयमा अब फेरि के तपाईँहरू फेरि आउनुहुन्छ श्रमिक भवनमा? फेरि पनि दिनभरि 10 घन्टा यो कुनै निर्णय अनुसार तपाईँहरू उभिनुहुन्छ? मेरोमा त त्यो अब पेसेन्स रहेन, मेरोमा त त्यो पेसेन्स छैन। र म जस्तै धेरैजना जो दार्जिलिङमा हाम्रो चिया बगानमा चाहिँ हाम्रो श्रमिकहरू दमन हुनु हुँदैन भन्नेहरूले नै अब निर्णय लिनुपर्छ। नत्र आज जुन अवस्थामा हामी यति साह्रो मलाई चाहिँ म खिन्न पनि भएको छु। भारतीय प्रजातान्त्रिक मोर्चाले उनीहरूले जति गर्नु सक्ने गरेकै हो। हेर्नुहोस्, हामीलाई झन्डासित कुनै लेना देना छैन, कुनै पनि पार्टीले श्रेय लियोस् न त, तर त्यो श्रेयको त एउटा फल हुनु पर्यो नि त। के भयो फल? यस्तो कहिलेसम्म हामीले चाहिँ पहाडले चाहिँ कस्तो प्रकारले यस्तो गरिरहनु पर्ने? प्लिज तपाईँहरू सहयोग गर्नुहोस्, कस्तो प्रकारले चाहिँ गर्नुपर्ने। भोलिको त्यो 12 घन्टाको बन्दले कुनै पनि ठुलो यसले कुनै प्रतिफल ल्याउँदैन र यसलाई कस्तो गर्नुपर्ने तपाईँहरूको सहयोग चाहिन्छ। तर जुन प्रकारले अस्तिको दिन पुरा पानीमा रुजी भिजी सबैजना छाता ओढेर प्लास्टिक ओढेर सबैजनाले त्यहाँनिर उभिदियो। आज यत्रो गरमको बेलामा, थाकेको बेलामा फेरि पनि श्रमिकहरू आएर बोल्यो, तर भित्र जुन श्रमिकहरूको हामी सक्छौँ नेतृत्व गर्नु भनेर यदि ट्रेड युनियनलाई थाहा थियो, यत्रो घन्टाको मिटिङमा पनि यो कम्पनी चलाउने एक पक्ष बोलेको छैन भनेर जान्दा जान्दै तपाईँहरू अगाडि नै निस्किनु पर्ने थियो। एक घन्टामै थाहा हुन्छ नि त मिटिङको कस्तो खालको चाहिँ इन्भाइरोमेन्ट र रिजल्ट हुन्छ भनेर। र जतिको मालिकहरू यहाँनिर जिम्मेवार छ, बङ्गाल सरकार त्यतिकै जिम्मेवार छ। र यस्तो अवस्थालाई देख्दा देख्दै पनि यहाँनिर राजु विष्ट चुई नबोल्नु होइन, अनि केन्द्र सरकारले यसमा अलिकति पनि इन्क्वायरी नगर्नु पनि उनीहरूले चाहिँ पहाडमा चाहिँ कस्तो प्रकारको नजर राख्छ त्यो बुझ्नुपर्छ। र यो चिया बगान 100% स्टेट सब्जेक्ट हो र बङ्गाल सरकारले पनि यसमा दबाउ नदिनु उत्तर बङ्गालको मानिसहरूले चाहिँ अब सोच्नुपर्छ। धन्यवाद।